बिहानको 7 बजेको छ। अब म यसपछि भर्खर उठेँ। अब म मेरो प्रिमियर बिहानको ब्रेकफास्ट जस्तै खान्छु है। फर्स्टमा मेरो यो 2 विक्सको कटिङ छ, मेरो फ्याट यति धेरै छ। 2 हप्तामा मैले कतिसम्म चाहिँ फ्याट हटाउँछु र भित्रको एप्सहरूलाई चाहिँ बाहिर निकाल्ने कोसिस गर्छु। तपाईँहरूको लागि पनि मोटिभेसन र मेरो लागि पनि राम्रो। यहाँ कि ब्रेकफास्ट या प्रि वर्कआउट है। यसमा चाहिँ मैले के के मिसाएँ भने एक ग्लास मिल्क है, एक ग्लास दुध, त्यसपछि 1.5 स्कोप ओटमेल अनि 1 बनाना है, मसिनो काटेर मैले मिक्स गरेको छु। त्यसपछि बदाम आलमोन्ड है, त्यसपछि अर्को युज गरेको छु मैले क्यास्यु नट है, क्यास्यु नट युज गरेको छु मैले। यसलाई चाहिँ मजाले मिक्स गरेर खाँदाखेरि तपाईँको फाइबर पनि पायो, थोरै कार्ब्स पनि पायो, सँगै एक ग्लास क्याफे है।
अप्पर चेस्टको लागि तपाईँहरूले भनिदिनुहुन्छ यो चिकन ब्रेस्ट जस्तो छाती, त्यसको लागि चाहिँ मस्ट कसरी पुस गर्ने है। हेर्नु, अप्परको लागि मिडल चेस्टको लागि फोकस गर्ने र लो चेस्टको लागि पनि फोकस गर्ने। मैले कसरी हान्छु हेर्नु, भित्रदेखि प्यासन बोकेर हान्नुपर्छ है। ओके, तपाईँले यहाँ नजोड्नुहोस् है। अप्पर चेस्ट गर्दा हान्दाखेरि तपाईँको जुन प्रब्लम छ त्यसको सल्भ गर्नको लागि वाइट मिडल चेस्ट 1 2 3 4 5 6 7 8 9 10। ओके, अब यो सँगै फ्ल्याट बेन्चमा पनि पुस गरिहाल्नुहोस्। ओके, यसलाई चाहिँ यहाँ जोड्नुहोस्। 2 3 4 5 6 7 8 9 10 11 12। एक्सर्साइज गर्दा सुरुमा हान्दा इजी हुन्छ, इजी त सबैलाई हुन्छ, जति हार्ड हुन्छ त्यसलाई चाहिँ अन्तिमको चाहिँ फिनिसिङ गर्ने चाहिँ कोसिस गर्नुहोस्, अनि मात्रै काम प्रोग्रेस हुन्छ है। प्रब्लमहरू अप्पर चेस्टको लागि तपाईँको जस्तै यहाँ कुखुरा छाती भनेको यहाँ हुन्छ यो लेभलमा, त्यसलाई छोप्नुको लागि माथि अप्पर चेस्टले हिट गर्नुपर्छ है। कसरी गर्ने भनेर यो नौलो तरिका तपाईँहरूलाई खाली वेटमा ट्राई गर्नु पहिला। मजाले यता थोरै वेट उचाल्न सक्छ, यसलाई पुस गर्ने, जस्ट यो फिङ्गरले मात्रै है, यो फिङ्गरले मात्रै पुस गर्ने हेर। 1 2 3 14 14। ओके, तपाईँले यसै गरेर 3 सेट हान्नु सक्नुहुन्छ। अनि त्योसँगै फेरि यो पुस गर्ने है। ओके, यसलाई प्लान्ट अप 1। तपाईँको यो हान्दाखेरि यो साइडको यो मिडल चेस्टको भाग चाहिँ अप हुन्छ, उठ्छ है, त्यसलाई फोकस गर्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। ओके, यो तरिकाले सँगै तपाईँलाई योसँगै यो कन्टिन्यू हान्नुहोस्, तपाईँ स्ट्रेन्थ स्ट्यामिना बढ्छ है।
5x है, 5x चाहिँ मैले एक योल्कलाई चाहिँ एउटा मात्रै युज गर्छु है। हामीलाई कटिङ फेसमा कार्ब्सको मात्रा कम गर्नुपर्छ है, प्रोटिनलाई हाई गर्नुपर्छ। त्यही भएर मैले 5वटामा एउटा मात्रै एक योल्क चाहिँ युज गरेँ है, सबै निकालिदिने। चारवटा मैले निकाल्दै एउटा मात्रै युज गरेँ एक योल्क। अन्डा मात्रै मिठो लागेन भने थोरै टोमेटो पनि युज गर्न सक्नुहुन्छ, चपिङ गरेर हाल्न सक्नुहुन्छ है। मसिनो काट्ने, यसलाई मसिनो।
डाइस कटमा चपिङ गरेर हाल्न सक्नुहुन्छ है। यसले तपाईँलाई थोरै टेस्ट दिन्छ र तपाईँले थोरै कोरिएन्डर पनि युज गर्न सक्नुहुन्छ है। Smell good. र अब फाइनल स्टप, यसलाई यसरी मिक्स गरिदिनुहोस्। फ्याट लसको लागि र बडीको लागि एकदमै राम्रो चाहिँ ओलिभ ओइल हो, त्यही भएर यो युज गर्नुहोस्। एक हायर गर्नु सक्नुहुन्छ भने थोरै हाल्नुहोस्, जस्ट नडढोस् भन्नको लागि मात्रै। सेकेन्ड जिम गरेर आएपछि मेरो खाना चाहिँ यस्तो हुन्छ। 1 ग्लास मिल्क, यहाँ हामीलाई क्याल्सियमको मात्रा आवश्यक पर्छ र हड्डीलाई मजबुत बनाउनको लागि दुधले धेरै काम गर्छ। र सेकेन्डमा जम्मा 5 एग्समा चाहिँ मैले व्हाइट मात्रै 4वटा युज गरेको छु र एउटा चाहिँ होल एग्स है, जम्मा 5वटा। यसमा लगभग प्रोटिनको मात्रा भनेको 20 ग्राम जति छ र सँगै कार्ब्सको लागि राइस 200 ग्राम जति र सँगै साथमा चाहिँ हामीले जेको सागहरू सागसब्जी युज गरे हुन्छ है, यो डाइजेस्टको लागि एकदम राम्रो हुन्छ। मिल नम्बर 3मा चाहिँ मेरो 6वटा अन्डा छ। 6वटा अन्डामा 5वटा चाहिँ मात्रै र एउटा चाहिँ फुल एग योल्कसँगै हालेको छ है, जम्मा 6वटा। र यो साथ चाहिँ प्रोटिन यो भयो र यता मिनरल्स भिटामिनहरू चाहिँ यतापट्टि है, यो तरिकाले राखेको छ। यहाँ छ बदाम है, देशी बदाम भयो, यो भयो क्यास्युनट भयो, यो भयो 1 बनाना है, अनि यो भयो क्यारोट, गाजरहरू कटिङ गरेर भित्र फुलकोपी चाहिँ सरी बन्दाकोपी चाहिँ कटिङ गरेर यो सलादको रूपमा चाहिँ युज गरेको छ। र त्योसँगै हामीलाई क्याल्सियमको पनि आवश्यक पर्छ। क्याल्सियम चाहिँ मैले 1 ग्लास दुध युज गरेको छु है।
Meal number 4, dieting, chicken breast 250 gram, capsicum, tomato, potato र साथमा नाइट मिलमा सलाद पनि युज गर्नुपर्छ है। कुकुम्बर भयो, तपाईँको रेडिस, यिनीहरूमा चाहिँ वाटरको मात्रा चाहिँ ज्यादा हुन्छ। यिनीहरूको वाटरको मात्रा भनेको लगभग 96% चाहिँ वाटरको मात्रा हुन्छ र यो हामीलाई यहाँबाट विभिन्न सोर्स अफ भिटामिनहरू पाइन्छ, त्यही भएर यो सलादमा चाहिँ युज गर्नुपर्छ है, एकदम राम्रो हुन्छ। र हामीले साथमा यसको टेस्टको लागि हामीले केचप, टोमेटो केचप पनि युज गर्न सकिन्छ। थोरै स्विटनेस बनाउँछ है खानालाई, त्यही भएर तपाईँले युज गर्न सक्नुहुन्छ टोमेटो केचप। ओके, आज चाहिँ मेरो फर्स्ट डे 2 विक्स ट्रान्सफर्मेसन गर्दैछु, किनकि मलाई अलिकति अफिसियल काममा थोरै स्टार्टेड हुनु परेको हुनाले गर्दाखेरि मैले डाइटिङ फेसमा जस्ट 2 विक्सको लागि जाँदैछु र मैले खान सुरु गरेँ। Let's the start first day है।